साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी अनि भूपेन्द्र अब सहरमा गएर बस्नको लागि सहरतिर हिँडेका हुन्छन्। उनीहरू सहर जाँदै गर्दा उनीहरूको बाटोमा पहिरो गएको हुन्छ। पहिरोको कारणले ढुङ्गाहरू पनि रोडमा आएका हुन्छन्। त्यही भएर भूपेन्द्र ती ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निस्कन खोज्छन्। तर भुन्टी भने यसरी आफ्नो श्रीमान भूपेन्द्रलाई एक्लै बाहिर निस्कन दिँदिनन्। बरु भुन्टी म आफै ढुङ्गा हटाउँछु, तपाईँ गाडी कुदाउनु भन्दै भूपेन्द्रलाई सम्झाउँछिन्। तर भूपेन्द्र भने भुन्टीलाई सम्झाउँदै म ढुङ्गा हटाइहाल्छु अनि हामी सहर पुगिहाल्छौँ नि भनेर भूपेन्द्र भन्छन् अनि ती रोडमा भएका ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निस्कन्छन्। जब भूपेन्द्र ती ढुङ्गाहरू हटाउँदै हुन्छन् त्यही क्रममा भूपेन्द्रको पछाडिबाट दुईजना व्यक्तिहरू आउँछन् अनि उनीहरूले भूपेन्द्रलाई आक्रमण गर्छन्। उनीहरूले हातमा लट्ठी बोकेका हुन्छन् अनि त्यही लट्ठीले हानेर भूपेन्द्रलाई घाइते बनाउँछन्। उता भुन्टी भने गाडीभित्र नै हुन्छन्। यसरी आफ्नो श्रीमान भूपेन्द्र घाइते भएको देखेर भुन्टी धेरै नै डराउँछिन् अनि भूपेन्द्र भन्दै कराउँछिन्। यता सहर जाने बेलामा भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई सँगै सहर जाउँ पनि भनेका थिए, तर भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग सहर जान मान्दैनन्। वास्तवमा बालकुमारी अनि भूपेन्द्रको झगडा परेको थियो। यही कारणलाई लिएर भीम पनि आफ्नो दाइ भूपेन्द्रसँग रिसाएका थिए। भूपेन्द्रले सँगै सहर जानुपर्छ भन्दा पनि भूपेन्द्रका भाइ भीम भने म बाइकमा आउँछु, तपाईँहरू सहर जानु भनेर भनेका थिए। यदि भीम आफ्नो दाइ भूपेन्द्रसँगै सहर गएका थिए भने त्यहाँनिर भूपेन्द्रलाई सहयोग गर्न भीम हुन्थे। यदि भीम भूपेन्द्रसँगै सहर गएका थिए भने यसरी त्यहाँ भूपेन्द्रमाथि आक्रमण हुँदैन थियो होला। यदि आक्रमण भएको खण्डमा पनि भीमले आफ्नो दाइ भूपेन्द्रलाई सहयोग गर्न सक्थे, तर यसरी भूपेन्द्र अनि भुन्टी मात्र हुँदा दुईजना व्यक्तिहरूले भूपेन्द्रमाथि आक्रमण गरेका छन् भने भुन्टी धेरै नै डराइरहेकी छिन्। अर्कोतिर भने यता भुन्टी सहर गइसकेपछि बालकुमारीको धेरै नै बिजोग भइसकेको छ। बालकुमारीका श्रीमान भने पसलमा काम गर्न जान्छन् अनि गाईबस्तुलाई हेर्छन्। त्यही भएर अहिले भने घरको सबै काम बालकुमारीले गर्नु परेको छ। भूमिका पनि घरको काम गर्नको लागि भनेर अहिले घरमा नै छिन्, तर भूमिका आफ्नी आमा अनि बुवाले भनेको केही पनि मान्दिनन्। बरु भूमिका घरदेखि टाढा गएर सहरमा भएको केटासँग फोनमा बोलेर बस्छिन्। यता भूमिका पनि अब सहर जाने भएकी छिन्। वास्तवमा भूमिकालाई त्यो फोनमा बोल्ने केटाले सहर आउनको लागि आग्रह गरेका हुन्छन्। भूमिका भने म सहर आउन पाउँदिनँ, भर्खरै भाउजू पनि सहरतिर आउनु भएको छ, त्यति मात्र नभएर मेरा दुवैजना दाजुहरू पनि सहरमै हुन्छ, त्यही भएर मलाई आमा बुवाले सहरमा आउन दिनु हुँदैन भनेर जवाफ दिन्छन्। तर ती केटाले भने फेरि भूमिकालाई सम्झाउँदै किन बुवा अनि आमालाई भनेर सहर आउनु पर्यो त, कसैलाई नभनिकन सहर आउनु भनेर भन्छन्। त्यस पछाडि भने भूमिका अब सहर जाने भएकी छिन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। यता बालकुमारी भने घरमा आफूले सकि नसकी कामहरू गरिरहेकी हुन्छन्। त्यही समयमा भूमिका पनि आइपुग्छिन्। बालकुमारी भने यसरी भूमिकाले नयाँ कपडाहरू किनेको अनि कपालमा मेहन्दी लागेको पनि देख्छिन् अनि कहाँ जान लागिस् भन्दै प्रश्न गर्छिन्। यता भूमिका भने जवाफ दिँदै म पनि अब सहर जान्छु अनि सहरमै गएर बस्छु भन्छिन्। यो सुनेर बालकुमारी छक्क पर्छिन्। भर्खरै दाजु अनि भाउजू सहर गएका छन् अनि तँलाई चाहिँ यस्तो अवस्थामा किन सहर जानु पर्यो, त सहर गइस् भने घरको हेरविचार गर्ने कोही पनि हुँदैन भनेर बालकुमारी आफ्नी छोरी भूमिकालाई धेरै नै सम्झाउन खोज्छिन्। तर जति नै सम्झाउँदा पनि भूमिका भने म त सहर जान्छु भनेर आफ्नी आमा बालकुमारीले भनेको कुरा केही पनि मान्दिनन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमा टोकलेको गाउँमा आएर बसेकी छिन्। वास्तवमा टोकले आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि भनेर सहर गएका थिए, तर सहरमा पूर्णिमाको अर्कै केटासँग बिहे हुन लागेको छ भन्ने कुरा टोकलेले थाहा पाउँछन्। त्यस पछाडि भने टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई भगाएर आफ्नै गाउँको घरमा ल्याएर राखेका छन्। यता पूर्णिमा भने अहिले टोकलेसँग टोकलेको गाउँमा खुसी साथ बसिरहेकी छिन्। त्यति मात्र नभएर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई गाउँको कामहरू कसरी गर्ने भनेर सिकाउँछन्। यता पूर्णिमाका आमा बुवा पनि पूर्णिमाले काम गरेको देखेर धेरै नै खुसी हुन्छन्। तर पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान भने पूर्णिमालाई खोज्दै टोकलेको घरमा आइपुग्छन्। यो देखेर टोकले अनि पूर्णिमा धेरै नै डराउँछन्। यता पूर्णिमाका बुवा पूर्णिमालाई सम्झाउँदै त यो टोकलेसँग किन भागेर आए कि, यस्तो घरमा त बस्ने, अब सहरतिर जानुपर्छ भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई सम्झाउँछन्। जति नै सम्झाउँदा पनि पूर्णिमा भने सहर फर्कनको लागि तयार हुँदिनन्। पूर्णिमा म आफ्नो श्रीमान टोकलेसँग नै खुसी छु, यो घर जस्तो भए पनि मेरो कर्म घर हो, म यहीँ बस्छु भन्दै पूर्णिमा आफ्नो बुवालाई जवाफ दिन्छन्। पूर्णिमाले यसो भनेको देखेर पूर्णिमाका बुवा झन धेरै रिसाउँछन् अनि पूर्णिमालाई गाली गर्न थाल्छन्। यसरी पूर्णिमा अनि टोकले दुवैजनालाई पूर्णिमाका बुवाले गाली गर्न थाल्छन्। यता टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई सम्झाउँदै म यी गाउँमा नै बस्छु, तिमी आफ्नो बुवासँग सहर फर्क भनेर पूर्णिमालाई सम्झाउन खोज्छन्। यसरी आफ्नो श्रीमान टोकलेले यस्तो भनेको सुनेर सुरुमा त पूर्णिमा दुखी हुन्छन्। त्यस पछाडि भने पूर्णिमाले टोकलेलाई सम्झाउँछिन् अनि पूर्णिमा र टोकले दुवैजना घरभित्र छिर्छन् अनि घरको ढोका पनि लगाउँछन्। पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमाको यस्तो व्यवहार देखेर धेरै नै रिसाउँछन्। पूर्णिमा अनि टोकले भने घरभित्र पसिसकेका हुन्छन्। त्यही भएर पूर्णिमाको नयाँ श्रीमान पूर्णिमालाई धेरै नै बोलाउँछन्, तर जति नै बोलाउँदा पनि पूर्णिमा भने घरबाट बाहिर निक्लिदिनन्। त्यही भएर पूर्णिमाको नयाँ श्रीमान टोकलेको घरमा नै बस्छन्। उनी कराउँदै जबसम्म तिमीहरू घरबाट बाहिर निक्लदैनौ तबसम्म म यहीँ बस्छु भनेर टोकलेको घरमा नै बस्छन्। अर्कोतिर भने भुन्टी अनि भूपेन्द्र सहर जानको लागि घर परिवारका सबै सदस्यसँग बिदा माग्छन् अनि सहरतिर लाग्छन्। सहर जाने क्रममा भूपेन्द्रले गाडी कुदाउँछन् भने भुन्टी अनि भूपेन्द्र गफ गर्दै सहरतिर अगाडि बढिरहेका हुन्छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्ने अनुमति दिएका छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर लगेर स्कुलमा भर्ना गर्ने भएका छन्। विगतमा पनि भुन्टी स्कुल जाने गर्थिन्। आफ्नो पढ्ने सपना पुरा गर्नको लागि भुन्टी विगतमा पनि स्कुल जाने गर्थिन्, तर भुन्टी गर्भवती भइसकेपछि उनी स्कुल जान छाडेकी थिइन्। तर अहिले सहरमा पुगेपछि भने भुन्टी फेरि पनि स्कुल जाने भएकी छिन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुल पठाउने भएका छन्, तर यता भुन्टी भने म स्कुल जाँदिनँ, मलाई पढ्न मन छैन अनि मेरो पहिलेको जस्तो दिमाग पनि छैन, त्यही भएर म स्कुल जाँदिनँ भन्दै भूपेन्द्रलाई सम्झाउन खोज्छिन्। तर जति नै सम्झाउँदा पनि भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै तिमी स्कुल जानुपर्छ भनेर भन्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी गफ गर्दै सहरतिर लाग्छन्। अलिक पर पुगेपछि भूपेन्द्रले भने गाडी रोक्छन् अनि भुन्टी र भूपेन्द्र दुवैजना गाडीबाट ओर्लिएर खाजा खान्छन्। खाजा खाने क्रममा भुन्टीले भीमलाई फोन गर्नु न भनेर भूपेन्द्रलाई हराउँछिन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई फोन गर्छन् अनि खाजा खानको लागि बोलाउँछन्, तर भीम भने आफ्नो दाइ भूपेन्द्रसँग अझै पनि रिसाइरहेका हुन्छन्। त्यही भएर भीम मैले त घरबाट नै खाजा खाएर आएको, म सहरतिर जाँदै गर्छु, तपाईँहरू आउनु भनेर भूपेन्द्रसँग भेट्न मान्दैनन्। त्यस पछाडि भने भुन्टी अनि भूपेन्द्रले पनि खाजा खाइसक्छन् अनि केही बेर रमाइलो गरेर सहरतिर लाग्छन्। अलिक अगाडि बढेपछि भूपेन्द्रले गाडी कुदाउने बाटोमा पहिरो गएको हुन्छ। त्यही भएर भूपेन्द्र अर्कै बाटोतिर गाडी लग्छन्। वास्तवमा भूपेन्द्र यसरी पहिरो गएको देखेर जङ्गलको बाटोबाट गाडी लगेका हुन्छन्, तर त्यो बाटोमा पनि पहिरो गएको हुन्छ। पहिरोले गर्दा रोडमा ढुङ्गा आएका हुन्छन्। त्यही भएर भूपेन्द्र ती ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निस्कन्छन्। त्यस पछाडि भने भूपेन्द्र ती ढुङ्गाहरू हटाउन थाल्छन्। त्यही क्रममा भूपेन्द्रको पछाडिबाट दुई व्यक्तिहरू आउँछन् अनि भूपेन्द्रमाथि आक्रमण गर्छन्। उनीहरूसँग हातमा लट्ठी हुन्छ अनि त्यही लट्ठीको प्रयोगले गरेर उनीहरूले भूपेन्द्रलाई घाइते बनाउँछन्। यता भुन्टी भने गाडीभित्र नै हुन्छन् अनि आफ्नो श्रीमान भूपेन्द्र घाइते भएको देखेर भुन्टी पनि भूपेन्द्र भन्दै कराउँछिन्। साथीहरू, यसरी भूपेन्द्र अनि भुन्टी सहर जाँदा उनीहरूमाथि दुई व्यक्तिहरू आएर आक्रमण गरेका छन्। यसरी भूपेन्द्रमाथि आक्रमण गर्ने को होलान् त? तपाईँहरूलाई के लाग्छ? तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।